7 दिन हिरासतमा बस्दै गर्दा हामी अझ सशक्त तरिकाले अगाडि बढेका छौँ। हाम्रो आन्दोलन अझ सशक्त हुनेछ। जनताका आवाजहरू अझ सशक्त तरिकाले बुलन्द हिसाबले हामी लिएर अगाडि बढ्नेछौँ।
न्याय मरेको रहेनछ।
मरेको रहेन रहेछ। त्यस्ता देशभक्त श्रीमानहरू पनि हुनुहुँदो रहेछ।
शान्तिपूर्ण तरिकाले अर्जुनजीलाई अघिल्लो दिन नै प्राइम टेलिभिजनको कार्यक्रमबाट अगाडिबाट गिरफ्तार गरिसकेको थियो। उहाँको रिहाई, हाम्रो स्वास्थ्य, हाम्रो ज्यानको सुरक्षा र नागरिकता विधेयक एमसिसी र एसपीपी खारेज हुनुपर्छ भन्दा शान्तिपूर्ण तरिकाले हामीले अनसन बस्दै गर्दा आफ्नो आफ्नो माग राख्दै गर्दा।
तर के बोल्न पाउनु मात्र गणतन्त्रको मूल मर्म हो? गणतन्त्रमा चाहिँ जनताले प्राप्त गरेको अधिकार हो। हामीले बोल्दा बोल्दै पनि प्रतिनिधिहरू समक्ष चाहिँ हाम्रा कुराहरू पुगिँदैनन्, जनप्रतिनिधिहरूद्वारा हाम्रा कुराहरूको सम्बोधन गरिँदैन भने
को ढोकामा हामीले ढोगेका छौँ, किनकि आज सर्वोच्च अदालतले जनताको आवाज सुनेको छ भन्ने हामीलाई लागेको छ। हाम्रा अधिवक्ताज्यूहरूले, हाम्रा अभिभावकज्यूहरूले
धेरै धेरै पीडा भयो नि, यहाँ ज्वरो आएर बिमारी भएर म आफै साह्रै भएँ होइन। अब उता जा उता जा दौडी टेन्सन होइन। आमालाई अब आमा जन्म दिने आमालाई कस्तो हुन्छ भनेको न।
खै तिमीले लाउनु नसक म लगाइदिन्छु। अबको प्रधानमन्त्री
नाइ, म त वकिललाई दिने हो लगाउनु, म लगाउँदिनँ। उहाँहरूकै कारणले चाहिँ छुट्नु भएको छ।
स्वागत नेपाललाई लाउनु लगाइदियो।
फर्स्टमा उहाँहरूले हो।
अब के के गर्यो तपाईँहरू जानु, तपाईँहरू कार्यकर्ता, हामी त जान्ने कुरो भएन।
कार्यकर्ता नभन्नु है, कुन चाहिँ पार्टीको हो र कार्यकर्ता भन्नलाई?
पत्रकारका कार्यकर्ता कि पत्रकारिताका कार्यकर्ता नबोल्नु नि एकछिन ल, ठिक छ है, अरू कुरा छोडेर भए पनि। मङ्गलजी नै आएर त मङ्गल थापा, मङ्गल थापा। स्वागत नेपाल पनि हिरै हो है। यस्तो कुरा त बहुत हो।
मेरो ब्यागबाट त्यो झन्डा निकाल्नु त।
ओहो,
त्यो अरू राखिदिनु ल, चेन लाएर राखिहाल्नु ल।
उहाँले के भन्दै हुनुहुन्छ?
एकछिन ल, उहाँहरूलाई चाहिँ फर्स्टमा नेपालको झन्डा लगाइदिनु ल मेरो तर्फबाट, हजुरकोबाट
धन्यवाद भाइ।
अर्को सर कता जानु?
मेरो अलिक अबिर चाहिँ मिल्दैन।
ल एकदम।
हाम्रो अरू एडभोकेट सरहरू कहाँ
झन्डा लगाइदिउँ है।
हजुरले लगाइदिनु एउटा, उहाँलाई दिइसकेँ मैले, हजुरले पनि लगाइदिनु एउटा। आउनु त सर, म एउटा अर्जुन सरलाई लगाइदिनु। हजुरले एकजनालाई लगाइदिनु।
मेरो चाहिँ अफ क्यामेरा गर्नु ल।
खुसी, धेरै खुसी लागिरहेछ होइन। जे होस् सरकारबाट अन्याय भए पनि जे होस् यहाँ सर्वोच्चबाट चाहिँ न्याय पाइयो, एकदम खुसी लागेको छ।
न्यायालयप्रति विश्वास चाहिँ जाग्दै गयो,
जाग्दै गएको छ। जे होस् मरेको रहेन रहेछ।
न्याय मरेको रहेनछ।
त्यस्ता देशभक्त श्रीमानहरू पनि हुनुहुँदो रहेछ।
अब छोराहरूलाई चाहिँ तपाईँले चाहिँ स्पेसली आफ्नो छोरालाई चाहिँ होइन यसरी पठाउनुहुन्छ कि पठाउनुहुन्न? जुन अब पहिला जुन गर्नुभएको थियो आन्दोलन गर्न होइन, सडकमा पठाउनु भएको थियो, अब सडकमा पठाउन तपाईँ इच्छुक हुनुहुन्छ कि हुनुहुन्न?
हजुर होइन, सडकमा त अहिले यिनीहरूको भविष्यको कुरा छ, पहिले त पढ्नु पऱ्यो होइन, आफू अब स्ट्रङ हुनु पऱ्यो, त्यसपछि त पछि त देशको सेवा गर्ने छँदैछ नि।
केही समयको लागि रोक्नुहुन्छ यहाँ?
केही समयको लागि रोक्छु।
जस्तो
पहिला पनि त पठाएको होइन नि, पहिला पनि त पठाएको होइन नि, होइन?
कि अब एक दिन छोरो घरमा नहुँदा त आमा बुवालाई कति पीडा हुन्छ, मेरो छोरो कहाँ गयो होला, के गर्दै होला, के खाँदै होला। तपाईँको अब यतिका दिनसम्म भित्र जेलभित्र बस्दा सरकारले हतगडी लगाएर राख्दा तपाईँलाई कतिको पीडा अनुभूति भयो?
धेरै धेरै पीडा भयो नि, यहाँ ज्वरो आएर बिमारी भएर म आफै साह्रै भएँ होइन। अब उता जा उता जा दौडी होइन, टेन्सन होइन आमालाई, अब आमा जन्म दिने आमालाई कस्तो हुन्छ भन्नुहोस् न। धेरै नै पीडा भयो, म आफै बिमारी भइसकेँ, त्यस्तो छ।
अर्जुनजी, अब यहाँहरू रिहा हुनुभएको छ अहिले होइन, तपाईँहरू एक दिन अगाडि समातिनु भयो, फेरि छुट्नुभयो, फेरि समातिनु भयो, यो हप्तापछि तपाईँहरू रिहा हुँदै हुनुहुन्छ, प्रतिक्रिया दिनुहोस् न, के भन्नु?
हजुर, निकै खुसी लागेको छ। हामीले चाहिँ अब गणतन्त्रको मूल मर्म अभिव्यक्ति स्वतन्त्रता भनिन्छ, जुन संविधानमा पनि उल्लेखित छ। तर के बोल्न पाउनु मात्र गणतन्त्रको मूल मर्म हो? गणतन्त्रमा चाहिँ जनताले प्राप्त गरेको अधिकार हो। हामीले बोल्दा बोल्दै पनि प्रतिनिधिहरू समक्ष चाहिँ हाम्रा कुराहरू पुगिँदैनन्, जनप्रतिनिधिहरूद्वारा हाम्रा कुराहरूको सम्बोधन गरिँदैन भने हामीले बोल्नुको, हामीले विरोध गर्नुको अर्थ के हो भन्ने प्रश्न चाहिँ हामीले आफूलाई गऱ्यौँ र त्यो प्रश्नको उत्तर नपाएपछि चाहिँ एकपटक हामीले चाहिँ सचेत गराउनका निमित्त शान्तिपूर्ण रूपमा चाहिँ हाम्रो जनप्रतिनिधि समक्ष नै जानु पर्यो भनेर चाहिँ हामीले शान्तिपूर्ण रूपमा यो कार्यक्रम गरेका थियौँ, जुन हाम्रो अधिकारै हो। हामी संविधान विपरीत गएका थिएनौँ, हामी कानुन विपरीत गएका थिएनौँ भन्ने हाम्रो मान्यता रहेको छ। तर सरकारले विभिन्न षड्यन्त्र गरेर चाहिँ हामीलाई चाहिँ भित्र एउटा हाल्ने जुन प्रयास गर्यो त्यो चाहिँ आज असफल भएको छ र यसको चाहिँ श्रेय चाहिँ हाम्रो Swagat Nepal sir, Krishna Prasai sir, doctor Surendra Bhandari, Durbalal Shrestha लगायतको हाम्रो अधिवक्ताज्यूहरूको टिम रहेको छ, लगायतका केही
न्यौपाने सर।
मानवाधिकार कर्मीज्यूहरूको पनि रहेको छ। उहाँ सबैलाई चाहिँ हामी एकदम धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
यो सुन्नु न अर्जुनजी, पहिला तपाईँहरूलाई पहिलोचोटि जुन प्रहरीले पक्राउ गरे होइन, त्यसपछि चाहिँ राप्रपा नेपालले चाहिँ कैलाश कटुवालाई आएर छुटाउनु भएको थियो जिम्मा लिएर, त्यसपछि फेरि तपाईँ छुटेपछि तपाईँहरूले चाहिँ अन्तर्वार्तामा अलिकति चाहिने अब जुन एउटा आम नागरिकले बोल्नुभन्दा पनि बढी नै बोलेर चाहिँ फेरि नै तपाईँलाई चाहिँ प्रहरीले पक्रेको भन्ने कुराहरू पनि आएको छ, यसमा के भन्न चाहनुहुन्छ?
खासमा के हो भने अहिले जसरी हाम्रा देशका नेताज्यूहरूले, हाम्रा जनप्रतिनिधिज्यूहरूले चाहिँ आज राष्ट्रहितको विपरीत, राष्ट्र स्वास्थ्यको विपरीत, स्वार्थको विपरीत चाहिँ जस्ता निर्णयहरू लिइरहनु भएको छ, यो चाहिँ हामीलाई पाच्य छैन। यो हामी सहेर बस्ने भनेर चाहिँ मैले चाहिँ अब भोलिका दिनमा पनि हजुरहरू सचेत हुनु भएन भने केही त्यस्ता एउटा एक्सनमा चाहिँ जनताहरू उत्रिन सक्छन् है भनेर मैले चाहिँ प्रधानमन्त्रीज्यूलाई सचेत गराएको, उहाँलाई त मैले जानकारी दिएको हुँ। यो हिसाबले त उहाँलाई हामीलाई धन्यवाद दिनुपर्छ जस्तो मलाई लाग्छ, किनकि हामीले त उहाँलाई अब तपाईँहरूले यो कार्य छोडिदिनुहोस्, भएका गल्तीहरू सच्याउनुहोस्। एसपिपीको तपाईँको एउटा चाहिँ जुन हजुरले आज हामी भित्र परिसकेपछि जानकारी पनि के प्राप्त भयो भने चाहिँ अमेरिकी दूतावासले पनि पाएका छौँ भनेर स्वीकारियो, तर अहिलेसम्म सरकारले सार्वजनिक गरेको छैन। र एमसिसी पनि जसरी व्याख्यात्मक घोषणाको नाममा चाहिँ हजुरको पास गरियो जनतालाई दिग्भ्रमित गरेर, यो पनि तत्काल खारेज गर्नुहोस्। नागरिकता विधेयकमा जुन हजुरको अङ्गीकृत नागरिकताको ठुलो यहाँ नेपाललाई फिजीकरण गर्ने षड्यन्त्र भइरहेको छ र जुन हजुरका चाहिँ आमा बुवा अभिभावक नभएको चाहिँ जोसुकै संरक्षक बसेर वंशजको आधारमा नागरिकता प्राप्त गर्ने भन्ने चाहिँ जुन राष्ट्रहित विपरीतका यी प्रावधानहरूलाई खारेज गर्नुहोस् भनेर हामीले चाहिँ माग राख्न गएका हौँ। र यी खारेज भएनन् भने भोलि जनता चाहिँ आक्रोशित भएर त्यही किसिमले अगाडि बढ्न सक्छन्। त्यही भएर बेलैमा सचेत हुनुहोस् है भनेर शान्तिपूर्ण ढङ्गले चाहिँ हामीले सम्मानीय प्रधानमन्त्रीज्यूलाई चाहिँ हामी सचेत गराउनका निमित्त गएका हौँ।
विप्लवजी, तपाईँ दोस्रो पटक तपाईँलाई पक्राउ गर्दाखेरि के भनेर पक्राउ गरिएको थियो, किन पक्राउ गरिएको थियो, के खोज्यो, तपाईँलाई अभद्र व्यवहारको मुद्दा चलाइएको थियो?
दोस्रो पटक यस्तो हेर्नुहोस्, जब जब राज्यमा जनतामाथि दोहन गर्ने प्रयास गरिन्छ, तब तब देशमा युवा, देशका बुद्धिजीवी, अध्ययन गर्ने व्यक्तिहरूले त्यसका विरुद्ध आवाज उठाएको अवस्था छ। हामीलाई पहिलोपटक अभद्र व्यवहार भनेर जसरी गिरफ्तार गरिएको थियो, त्यसको भोलिपल्ट बिहान 10 बजे, करिब 10 बजे हाम्रो वकिल सर, अधिवक्ता सर लगायत हाम्रो कैलाश कटुवाललाई हाम्रो नजिक भएका कारणले अभिभावकज्यूहरू आएर हामीलाई छोडिएको थियो, उहाँले जिम्मामा लिएर। त्यसपछि हामी अन्तर्वार्ता दिने क्रममा भोलिपल्ट राति अर्जुनजीलाई गिरफ्तारमा लिइयो। गिरफ्तारमा लिएपछि उहाँलाई अचानक उहाँले स्कुटी मोड्न सक्नु भएन, उहाँले आफ्नो ज्यान उहाँको दाउमा गयो, उहाँलाई घेरेर गिरफ्तारमा लगियो अचानक अपहरण शैलीमा, जसरी पहिला पनि गर्दै आएको थियो राज्य सत्ताबाट, त्यसरी अपहरण शैलीमा उहाँहरूलाई लगियो। त्यसको भोलिपल्ट हामीले आफ्नो ज्यान सुरक्षित बनाएर प्राइम टाइम्स टेलिभिजनमा आफ्नो ज्यान सुरक्षित बनाएर भोलिपल्ट उहाँको रिहाईका मागका लागि हामीले माइतीघर मण्डला जुन एक्जिबिसन रोड छ त्यसको साइडको एउटा कुनामा दुईजनाले हामीले शान्तिपूर्ण ढङ्गबाट सरकारलाई, यस सरकार जनताको आवाज सुन्नु पर्यो तपाईँले, यस सरकार जनताको आवाज सुनिन्न भने यो के हुँदैछ राज्यमा भनेर उहाँलाई झस्कस्याउने अवस्थामा हामी दुईटाले ब्यानर प्रदर्शन गर्दै एमसीसी खारेज गर्नुपर्छ, एमसीसी खारेज गर्नुपर्छ, नागरिकता विधेयकका बुँदाहरू परिमार्जन गर्नुपर्छ, यसलाई पनि खारेज गर्नुपर्छ भन्दै र अर्जुन पौडेल सरको रिहाईको माग गर्ने अवस्थामा हामीलाई जुन तरिकाबाट अपहरण शैलीमा जुन गिरफ्तारी गरियो त्यसमा हामी खेदजनक गरेका थियौँ र हामीलाई 5-6 दिन हिरासतमा राखियो र एकैपल्ट एकसाथमा हिरासतमा राखिन्थ्यो भने अरू समयमा, तर यो यसपटक चाहिँ के गर्यो, हामीलाई मानसिक यातना दिने फ्रस्ट्रेसन होइन, मानसिक यातना दिने शैलीमा हामीलाई छुट्टा छुट्टै एउटालाई मालिगाउँ, अर्कोलाई सिंहदरबार र अर्कोलाई जुन यो दरबारमार्ग राख्ने शैलीले जुन सरकारले गरेको छ यसमा हामी खेदजनक छौँ। किनकि आज युवाहरूको बोली सरकारले रोक्छ भने, भोलिका देशका कर्णधारको आवाज सरकारले रोक्छ भने भोलि युवा गएर कुन ठाउँमा गएर यो मेरो देश हो भनेर सम्मान गरौँला। त्यस कारणले हामी सरकारलाई आग्रह गर्न चाहन्छौँ। आज हामी विश्वास गरेका छौँ, आज हामीले सर्वोच्चको ढोकामा हामीले ढोगेका छौँ, किनकि आज सर्वोच्च अदालतले जनताको आवाज सुनेको छ भन्ने हामीलाई लागेको छ। हाम्रा अधिवक्ताज्यूहरूले, हाम्रा अभिभावकज्यूहरूले र सम्पूर्ण नेपाली जनताले जुन आवाज उठाउनु भयो, आज न्यायालयले त्यसको न्याय दिएको छ भन्ने हामी विश्वस्त छौँ। सम्पूर्ण नेपाली जनता, मिडियाकर्मी, अधिवक्ताज्यू, न्यायालय र हाम्रा सम्पूर्ण अभिभावकज्यूलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ।
तपाईँहरू दुवैजनालाई, विप्लव र तपाईँलाई चाहिँ जुन माइती घरबाट चाहिँ पक्रेर लगेको थियो होइन, पुरै घाँटीमा त्यो प्रहरीले, त्यो दुईवटा प्रहरीलाई अहिले पनि तपाईँले हात मिलाउनु भयो कि? म पनि आश्चर्यचकित भएँ, किन हात मिलाउनु भयो, किन तपाईँले यसरी लगेको थियो? त्यो घोडाले नै घाँटी नै थिचेर हाम्रो आँखाको अगाडि लगेको होइन नि तपाईँहरूलाई। अहिले छुट्दा चाहिँ तपाईँले हात मिलाउनु भयो कि? यो के को सङ्केत हो खास?
यो हाम्रो लडाइँ भनेको राज्यसँगको लडाइँ हो, कुनै प्रहरीको म भन्दैछु राज्यसँगको लडाइँ हो।
तर तिनीहरूले नै मलाई माथिबाट आदेश आएको भनेको होइन र?
उहाँहरू एउटा चाहिँ पात्र हो, राज्यले कुट भने कुट्नुहुन्छ, गिरफ्तार गर भने गर्नुहुन्छ, छोड भने छोड्नुहुन्छ। आज पनि उहाँले राज्यले यहाँ ले भन्नुभयो, ल्याउनु भयो, यहाँबाट छोड भन्नुभयो, छोड्नुभयो। उहाँसँग हाम्रो वास्तवमा दुश्मनी केही पनि छैन। उहाँ त हामीसँग मित्रवत व्यवहारमा हुनुहुन्छ। हामी भित्र हिरासतमा बस्दै गर्दा हिरासतको अवस्था फरक होला, त्यहाँ बस्न अलि अप्ठ्यारो होला, तैपनि उहाँहरूको व्यवहार एकदमै मानवीय लागेको छ। मलाई कुनै पनि प्रहरीका हामीसँग जो पनि हिरासतका त्यो गार्ड कमान्डरहरू हुनुहुन्छ उहाँसँग कुनै पनि आपत्ति छैन। उहाँले देखाएको व्यवहार साँच्चीकै एउटा साथीको नाता जस्तो छ। त्यस कारणले गर्दा हामी उहाँसँग एकदमै धेरै कृतज्ञ भएर उहाँसँग हामीले धन्यवाद व्यक्त गरेका हौँ। तपाईँले देखाएको माया, ममता, प्रेम, स्नेह उहाँले पनि भन्नुहुन्छ बेला बेलामा तपाईँले राम्रो काम गर्नुभएको छ, तर हामीसँग एउटा वर्दी छ, राज्यले हामीलाई चाहिँ हात बाँधेको छ, त्यस कारणले गर्दा हामी तपाईँसँग हामीले चाहेअनुसार व्यवहार गर्न सकेका छैनौँ अथवा चाहेअनुसार हामीले चाहेअनुसार तपाईँले छोड्न सकेका छैनौँ भनेर उहाँले आत्मालोचना गर्नुहुन्छ। त्यस हिसाबमा हाम्रो लडाइँ प्रहरी दाजुभाइसँग हुँदै होइन। अस्ति पनि उहाँहरूलाई माथिको निर्देशनमा, राज्यको निर्देशनमा हामीलाई पक्राउ गरिएको हो र आज पनि उहाँहरूले बिचरा एउटा राज्यको निर्देशन भएको हुनाले, उहाँ सर्वोच्च अदालतले निर्देशन गरेको हुनाले उहाँ छोड्नु भएको छ। हामी पटक पटक के भनिरहेका छौँ भने यो राज्य भनेको गणतान्त्रिक राज्य हो। यसको सबभन्दा सुन्दर पक्ष भनेको वाक स्वतन्त्रता र जनता मालिक हुने अधिकार हो। यो अधिकार, यो व्यवस्थामा हामीले केही गरेका छैनौँ। अरू प्रधानमन्त्रीज्यूलाई हामी चाहिँ रुष्ट भएका छौँ। विभिन्न नागरिकता विधेयक, एसपिबी विधेयक र एमसीसी विधेयकसँग हाम्रो रुष्ट छ, आम जनता रुष्ट छन्। तपाईँ त्यो बालुवाटारको गेटभित्र बसेर जनताको आवाज सुन्न सक्नुभएको छैन। त्यस कारणले गर्दा हामी रुष्ट छौँ भनेर हामीले पम्पलेट देखाएका थियौँ। तर त्यहाँ हामीलाई चाहिँ अराजक भनियो। त्यसपछि ल ठिकै छ भनेर त्यसपछि हामी मिडियाको मार्फत आफ्नो कुरा राख्न थाल्यो। त्यहाँ पनि हामीलाई अराजक शैली भनियो। त्यसपछि जनताको थलो भनिएको माइतीघर मण्डलामा गएर हामीले शान्तिपूर्ण तरिकाले अर्जुनजीलाई अघिल्लो दिन नै प्राइम टेलिभिजनको कार्यक्रमबाट अगाडिबाट गिरफ्तार गरिसकेको थियो। उहाँको रिहाई हाम्रो स्वास्थ्य, हाम्रो ज्यानको सुरक्षा र नागरिकता विधेयक एमसिसी र एसपीपी खारेज हुनुपर्छ भनेर शान्तिपूर्ण तरिकाले हामीले अनसन बस्दै गर्दा, आफ्नो आफ्नो माग राख्दै गर्दा हामीलाई अमानवीय तरिकाले राज्यको निर्देशनमा प्रहरीले गिरफ्तार गरेको थियो। त्यसकाले यहीँबाट भन्न चाहन्छु, हामीले त्यस्तो के अपराध गर्यौँ, के त्यस्तो अपराध गर्यो? हामीले प्रधानमन्त्री समक्ष जनताले बोलेका कुराहरू, जनताको समस्या राख्न पाउनु कहाँनिर अपराध हो? माइतीघर मण्डलामा गएर हाम्रा स्पष्ट कुरा राख्न पाउनु कहाँनिर हामीले अपराध गर्यौँ? मिडिया मार्फत हाम्रा कुराहरू राख्न पाउनु, जनतालाई सुसूचित बनाउन पाउनु, जनता समस्यामा छन् है, समस्यालाई समाधान गर्नुपर्छ। तिमीहरू प्रधानमन्त्री भनेको जनताको प्रधानमन्त्री हो, जनताले चुनेर पठाएको प्रधानमन्त्री हो। त्यस कारणले गर्दा आम जनताको सीमा तिमीहरूले आवाजको कदर गर्नुपर्छ भनेर भन्दै गर्दा हामीले कहाँनिर अपराध गर्यौँ र आज हामीलाई 7 दिनको वर्ष हिरासत बसाएपछि सम्मानित सर्वोच्च अदालतका न्यायाधीश द्वय विश्वम्बर प्रसाद श्रेष्ठ र अर्को एकजना न्यायाधीश हुनुहुन्छ, उहाँको संयुक्त इजलासमा हामीलाई रिहाई गरिएको छ। यो रिहाईमा विशेष गरी धन्यवाद व्यक्त गर्न चाहन्छु। यही नजिकै हुनुहुन्छ कृष्ण प्रसाई सर, स्वागत नेपाल सर हुनुहुन्छ, अनि हाम्रो सुरेन्द्र भण्डारी सर हुनुहुन्छ, त्यसपछि कीर्तिनाथ शर्मा वकिल साहब हुनुहुन्छ र लगायत 12-13 जना वकिलहरूको बहसले आज हामी सम्मानित अदालतको इजलासबाट हामी यहाँ रिहाई भएका छौँ। यसमा सम्पूर्ण तपाईँ सम्पूर्ण मिडियाकर्मीहरू, आम नेपाली जनता जसले हाम्रो रिहाईको दिनरात माग गरिराख्नुभयो र दिन अथक मेहनतको साथमा यताउति हिँडिराख्ने, धेरै मेहनतको साथमा धेरै गाह्रोसँग हिँड्ने हामीलाई विभिन्न साथीहरू बाहिर बसेर हामीलाई हेल्प गरेका साथीहरू र प्रहरी दाजुभाइहरू भित्र बसेर हामीले जुन मित्रवत व्यवहार देखाउनु भयो उहाँहरू सम्पूर्ण र विशेष गरी मैले भन्न चाहेँ वकिल सदस्य लिनुभएको थियो र सम्पूर्ण वकिलहरू जसले बहस गर्नुभयो उहाँ सम्पूर्ण धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा मैले यति भन्न चाहन्छु, बीपी कोइरालाको सिद्धान्त बोकेको एउटा पार्टी जसले बीपीलाई एउटा प्रजातान्त्रिक सिद्धान्त भनिन्छ। प्रजातान्त्रिक सिद्धान्त भनेको जनताको अधिकार सीमित, जनताको अधिकार राख्नुपर्छ, जनताले बोल्न पाउने अधिकारको एउटा चाहिँ उद्देश्य बोकेको सिद्धान्त बोकेको पार्टीले आज जुन तरिकाले हाम्रो अमानवीय व्यवहार देखाएर जनताको आवाज दबाउने प्रयास गरेको छ, यसबाट स्पष्ट हुन्छ तपाईँहरू बीपीको पथमा चल्नु भएको छैन। अब उपरान्त हामीले यो भन्न विवश छौँ, यो भन्ने यहाँबाट विवश छु कि अब तपाईँले जुन काम गर्नुहुन्छ, जुन प्रोग्राम गर्नुहुन्छ, कार्यक्रम गर्नुहुन्छ, तपाईँले बीपीलाई माल्यार्पण गर्दै गर्दा, बीपीलाई सम्मान गर्दै गर्दा बीपीलाई अपमानित भएको महसुस भएको छ भन्ने हामीले महसुस गरेका छौँ। अब उपरान्त हामीलाई ठान्छन् होला सरकारले हामी कमजोर भयौँ, हामीलाई अब गिराइएको छ, अझै लो बनाइएको छ भन्ने सोच्नु भएको छ भने त्यो गलत हो। चार दिवारभित्र 7 दिन हिरासतमा बस्दै गर्दा हामी अझ सशक्त तरिकाले अगाडि बढेका छौँ। हाम्रो आन्दोलन अझ सशक्त हुनेछ, जनताका आवाजहरू अझ सशक्त तरिकाले बुलन्द हिसाबले हामी लिएर अगाडि बढ्नेछौँ।
सर, जस्तै उहाँहरू आज रिहाई हुनुभयो होइन, उहाँहरूको पक्राउ र उहाँहरूले सफाइ पाउँदासम्म अलिकति तपाईँले भनिदिनुहोस्, कसरी उहाँलाई पूर्वाग्रहमा पक्राउ गरियो भनिएको छ दोस्रो पटक, र उहाँहरू धरौटीमा रिहा हुनुभयो कि के छ त्यो पनि भन्नु।
सबैभन्दा पहिलो कुरा चाहिँ आज हामीले तिनजना सोमजी, विप्लवजी र अर्जुनजीलाई सबै नेपाली जनताले सलाम गर्नुपर्छ कि उहाँहरूको यो सर्वोच्च अदालतबाट रिहाई हुँदै गरेको अर्थ भनेको केवल उहाँहरूलाई के कारणले पक्राउ गरिएको थियो र रिहाई हुनुभयो बन्दी प्रत्यक्षीकरणको रिटबाट भन्ने मात्रै होइन। उहाँहरूले विरोध जनाउनु भएको केमा थियो? नागरिकता विधेयक केमा थियो? एसपीपी केमा थियो? एमसिसी। यसको विरोध गरेकोमा सरकारले अमानवीयतापूर्वक, कायरतापूर्वक र अपहरण शैलीमा जो पक्राउ गरेको थियो यो गलत थियो र उहाँहरूले जे विरोध गर्नुभएको थियो त्यो सही थियो भन्ने पनि सर्वोच्च अदालतले अर्थ दिएको हो। यसको अर्थ के हो भने एमसिसी विरोध गर्न, खारेज गर्न लायक थियो र छ, अर्थ यो पनि हो। र यसको अर्थ यो हो कि नागरिकता विधेयक जुन अहिले राष्ट्रपतिबाट अब कानुनको रूपमा जान खोज्दैछ, हामीले पुनः उहाँहरू स्वयंले राष्ट्रपतिलाई यसलाई लालमोहर नलगाउनका लागि, सदर नगर्नका लागि पनि आह्वान गर्नुभएको छ। अब राष्ट्रपतिले गर्नुहुन्न भन्ने हो। यसो भएको हुनाले पास भएको एमसिसी खारेज गर्नुपर्छ अब संसदमा पुगेर भन्ने हो। उहाँहरूको बल भनेको, उहाँहरूको अहिलेको यो सङ्केतक भनेको अबको संसदमा एमसिसी खारेज गर्ने, यो नागरिकता विधेयकलाई खारेज गर्ने र एसपीपीको सवालमा त नामै सुन्न नचाहने राष्ट्रवादी देशभक्तहरूलाई संसदमा पुर्याउनु पर्छ भन्ने कुरामा जनतालाई विचार गर भनेर सर्वोच्चले दिएको यो आजको आदेश हो। त्यो भएको हुनाले हामीले अहिले उहाँहरू तिनजना जति बेला पक्राउ गरियो, पक्राउ पर्नु पूर्व त्यति बेला प्रधानमन्त्री उपस्थित भएको कार्यक्रममा त्यसपछि दिनुभएको अन्तर्वार्तामा राख्नुभएका विचारहरू, विरोधका स्वरहरू सम्पूर्णबाट त्यति बेला प्रशंसा प्राप्त भएको छ।
र जे काम उहाँहरूले गर्नुभएको छ त्यसलाई वैधानिकता पनि दिएको छ सम्मानित सर्वोच्च अदालतले भनेर हामीले बुझ्नुपर्छ। हामी धन्यवाद ज्ञापन गर्छौँ सम्मानित सर्वोच्च अदालतलाई र समय छोटो छ।
जस्तो कि अब तपाईँहरू यो प्रधानमन्त्रीको मानमर्दन हुने गरी, प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीको मानमर्दन हुने गरी अभिव्यक्ति दिनुभयो भन्ने कुराहरू पनि आइरहेको छ नि।
यस्तो सुन्नुहोस्, हामीले चाहिँ प्रधानमन्त्री होइन, सम्माननीय सुन्नुहोस्, हामी सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय गृहमन्त्रीज्यू, सबै माननीय सम्माननीय सबै पदलाई हामी सम्मान गर्छौँ, तर त्यसमा बस्दै गर्दा उहाँले सहीपूर्वक काम गर्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। हामीले शान्तिपूर्ण ढङ्गबाट आफ्नो जनताको आवाज सुनाउने प्रयास गरेका हौँ। अझ पनि हामी रोकिन्नौँ, हामी ढलेका छैनौँ, हामी अहिले पनि कोहीसँग डराएका छैनौँ। हामी सरकारको सम्पूर्ण संविधानलाई मानेर संविधानको हक दायराभित्र बसेर जनताको आवाज सरकारलाई सुन्ने बाध्य बनाउनेछौँ।
अब तपाईँहरूले जुन जुन नागरिकता विधेयकदेखि लिएर एमसिसीको फिर्ता लैजानेदेखि लिएर एमसिसी फिर्ता गर्ने सवालदेखि लिएर विभिन्न विषयमा जुन जुन विषयमा आन्दोलन गर्नुभएको छ नि, अब तपाईँहरू यत्तिकै चुप्प लागेर बस्नुहुन्छ अथवा आन्दोलन गर्नुहुन्छ?
सुन्नुहोस् हजुर, यस्तो सुन्नुहोस्, यस्तो हामी चाहिँ शान्तिपूर्ण ढङ्गबाट जनताको आवाज सरकार सामु सुनाउने प्रयास
फेरि के गर्नुहुन्छ?
होइन, यतातिर नगरेर सर एकचोटि यो उहाँहरू केमा छुट्नु भएको त?
गर्नेछौँ, होइन?
किन छुट्नु भएको, किन
हामी
अब पहिलो अब अन्त्यमा यसलाई म समाप्त गरिदिन्छु।
अलिकति?
उहाँहरू अनवरत आन्दोलनमा हुनुहुन्छ, प्रहरी साथीहरूले यहाँ अलिकति धरनाको मतलब कोर्ट सभा भयो भन्दै हुनुहुन्छ, यसलाई म समाप्त गरिदिन्छु।
होइन सर, हामी।
यो मुद्दा चाहिँ अभद्र व्यवहार सम्बन्धीको फौजदारी कानुन संहिता 2074 सालको 74को दफा 118 अनुसार यो चाहिँ मुद्दा दायर गरेकोमा यसमा चाहिँ प्रष्ट रूपमा अदालतले के आदेश गरेको छ भने प्रतिवेदनबाट यहाँ लेखिएको छ 18 अनुसार के कुन व्यक्ति उप के कस्तो बेहोराले सार्वजनिक स्थलमा अभद्र व्यवहार जन्य कसुर गरेको भन्ने कुरा प्रहरी सहायक निरीक्षक सन्तोष थापा समेतको प्रतिवेदनबाट स्पष्ट खुल्न आएको छैन। तसर्थ निवेदकलाई पक्राउ गरेको तथा अनुसन्धानको लागि हिरासतमा राख्ने गरी मुद्दा हेर्ने अधिकारीले म्याद थप गरेको कार्य नै कानुनसङ्गत नदेखिएको हुँदाखेरि गैर कानुनी थुनामा राखेको हुँदा निज निवेदकहरू अर्जुन पौडेल, विप्लव खड्का र सोम शर्मालाई थुना मुक्त गरिदिनु भन्ने सर्वोच्चको आदेश भयो। अब यो मलाई के लाग्छ भने अन्त्यमा कहिलेकाहीँ चाहिँ प्रहरीहरूले काम पाउँदैनन्, कहिलेकाहीँ नागरिकले पनि काम पाउँदैनन्, विशेष गरी सरकारले काम पाउँदैन, अनि आफ्ना विचारहरू स्वतःस्फूर्त रूपमा बसिराखेको प्रहरीलाई काम पनि गराउनु पर्यो, न्यायाधीशहरूलाई पनि काम गराउनु पर्यो भनेर कहिलेकाहीँ चाहिँ गर्ने प्रक्रिया हो। तर देशै खाइसकेका नेताहरूलाई यो संविधान प्रदत्त नेपालको संविधानको 48 धारा 48मा स्पष्ट रूपमा के उल्लेख गरेको छ भने हरेक नागरिकले आफ्नो अधिकार मात्र खोज्ने होइन, आफ्नो कर्तव्य पनि पुरा गर्नुपर्छ भनेर स्पष्ट लेखिएको हुँदा तपाईहरूले भोलि एसपीपी, एमसीसी यी नागरिकता विधेयकको कार्यक्रम जुन छ तपाईहरू आन्दोलन गर्नुहोस्। तपाईहरूलाई गैर कानुनी रूपमा थुनामा राखिएको खण्डमा अहिले ध्रुवलाल श्रेष्ठ जस्ता वरिष्ठ अधिवक्ता, सुरेन्द्र भण्डारी जस्ता र स्वागत नेपाल जस्ता म लगायतका साथीहरू मिलेर हामी जसरी पनि तपाईँहरूलाई निकाल्छौँ। तपाईँहरू अनवरत रूपमा राख्नु, अगाडि बढ्नुहोस् र यो नागरिकता विधेयक 37 जनाले बहुमत भनेर पास गरेको चाहिँ यसलाई खारेज गर्ने अगाडि राख्नुहोस्। शान्तिपूर्ण रूपमा तपाईँहरूले आन्दोलन गर्न पाउनुहुन्छ, प्रहरी साथीहरूले पनि कोअपरेट गर्नुहुन्छ, हात हतियार नलिकन गर्नुहोस्। हरुवा गोरुको छेरुवा ताल भने जस्तो सरकारले पक्रिने काम गरिरहन्छ। यति नै छ, अरू केही छ भने भन्नुहोस्। हस्, धन्यवाद।